अमेरिका जस्तो देशमा अघि जहाँ every place is covered by CCTV, every place है, बिल्डिङदेखि लिएर स्ट्रिटदेखि लिएर मलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर every place is covered by CCTV होइन, तिम्रो पर्सनल बेडरुम बाहेक। तर पर्सनल बेडरुममा तिमी छिर्दाखेरि, एपार्टमेन्टमा छिर्दाखेरि you are being स्क्रुटनाइज नि त, हो कि होइन? त्यस्तो ठाउँमा अमेरिकामा मान्छे जिउँदो भएर हिँडिराखेको छ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। यो त कस्तो इलिगल इमिग्रेन्ट्सहरूले काम गरिराखेको हुन्छ, कुनै एउटा काण्ड नभइकन हुँदैन। त्यसमा अमेरिकामा त्यो म चाहिँ त्यो पत्याउँदिनँ। डिफेन्सको जहिले पनि के हुन्छ भनेदेखि कन्फ्युजन क्रिएट गरिदिनु हो। एउटा कन्फ्युजन भएपछि अर्को पक्षको वकिलले सरकारी पक्षको, यो त सरकारी पक्ष र डिफेन्सको हो नि त, मतलब त्यो जुन केटोको आर्मीको केटोको अगेन्स्टमा उसले कन्फ्युजन गरेको हो अघि। अब जब लास नभेट्नु, अमेरिका जस्तो ठाउँमा लास नभेटिनु त्यो नेक्स्ट टु इम्पोसिबल भएको हुनाले अहिलेको साइन्स र टेक्नोलोजीको आधारले त्यसरी गलाएर चाहिँ फ्लस गरेको हुनुपर्छ, नभए अर्को मैले त देख्थिनँ भने मैले एउटा साइन्टिफिक एनालाइज गरिदिएको हो अघि मेरो एउटा कल्पनाको हिसाबले। अब त्यो लाइनमा त्यहाँ गरेर गऱ्यो भनेदेखि थाहा हुन्छ, तर जिउँदो छ भन्ने कुरा चाहिँ म किन पत्याउँदैन भनेदेखि सुलेमानी जस्तो मान्छेलाई तिनवटा कार अगाडि तिनवटा कार पछाडि हुँदाखेरि बिचको कारमा माथिबाट चाहिँ ड्रोनबाट चाहिँ सेटेलाइटले ट्रेस आउट गरेको। अहिले चाह्यो भने सडकमा हिँडेको मान्छे त सेटेलाइटले तिमीलाई कन्सन्ट्रेट फलानु ठाउँमा भनेर कन्सन्ट्रेट गर्यो भनेदेखि त त्यहाँ सबै मान्छे देखिन्छन् नि त। त्यसरी पिन पोइन्ट गरेर जब एट्याक गर्न सक्ने सुलेमानी जस्तोलाई चाहिँ गर्न सक्छ भनेर भने यहाँ त त्यो के अरे जिउँदो छ भनेर चाहिँ अमेरिकामा है, नेपालमा त जिउँदो छ भने पत्ता लाग्छ भने अमेरिका जस्तो ठाउँमा that is next to impossible.
होइन, यदि उनको हत्या नै भएको भए, उनी मरेकै भएको भए पनि यत्तिका महिनासम्म किन त्यो बाहिर आएन कि किन उनको लास भेटिएन?
म चाहिँ पत्याउँदैन। मैले किन मेरो थ्योरी किन त्यो भनेको भने उनीहरूले प्रिलिमिनरी इक्जामिन गर्दाखेरि त्यहाँ ब्लड स्टेन भेट्यो, हो कि होइन?
तर उनलाई मारेको उनकै ब्लड हो भनेर त प्रमाणित भएको छैन नि त। फेरि
अब त्यो त फोरेन्सिक ल्याबबाट हुन्छ। अघि अमेरिकामा केही न केही रिपोर्ट्सहरू हुन्छ मान्छेसँग कहीँ न कहीँ, किनभने तिम्रो एभ्री सर्टन पिरियडमा उनीहरू मेडिकल चेकअप गर्छ। हाम्रो जस्तो लास्ट एरियामा बेलामा मात्रै मेडिकल चेकअप गर्ने कुरा होइन, उनीहरूले कहीँ न कहीँ मेडिकल चेकअप गरिराखेकै हुन्छ शेष भाइ। अघि त्यसका समात्नुपर्ने थुप्रै कुरा छ, तर ह्युमन ब्लड हो भन्ने कुरा त क्लियर भएर नै मर्डरलाई इस्ट्याब्लिस गरेको हो नि त।
ह्युमन ब्लड चाहिँ क्लियर भयो, ममताकै हो भनेर प्रमाणित भएन।
क्लियर भयो, राइट हो, हुनसक्छ। त्यो कसको चाहिँ हो त होइन? अब केटा र केटी मात्रै छ, थर्ड पर्सन त्यो एपार्टमेन्टमा छिरेको सिसी क्यामेराले देखाउँदैन होइन, त्यो बेलासम्मको नदेखाइसकेपछि दुईजना मात्रै अगर एपार्टमेन्टमा छन् भनेर भने कि केटोको हुनु पऱ्यो कि केटीको, यो कमन सेन्सको कुरा हो। अब केटो त जिउँदैछ, उसको त ब्लडको स्याम्पल लिएर त्यसलाई चेक गरिदिँदाखेरि थाहा नै भइहाल्छ। अब नभइसकेपछि जेनरली के यिनीहरूले क्यालकुलेसन गरेको हुनुपर्छ भने त्यो केटीकै हो। अब यहाँ कुरा के भयो भनेदेखि त्यो कता गएर हरायो होइन, जादु त होइन अघि, तर साइन्सै जादु हो।
जादु त होइन, गएन,
मैले त्यही चिज चाहिँ पहिले त्यही त साइन्सले नै सबै चिज गर्छ नि त।
साइन्स त तथ्य हो नि त।
साइन्सले तिमीलाई के अरे इभ्यापोरेट गरिदिन सक्छ, तिमीलाई गलाइदिन सक्छ, सल्युबल गरिदिन सक्छ, त्यस्ता केमिकल्सहरू छन् नि त है। त्यो सबै चिज युज गरेको हुनुपर्छ भन्ने, किन फेरि ऊ मिलिट्री बेसमा छ, मिलिट्री बेसमा हरेक चिज हुन्छ, ल्याब हुन्छ, सब चिज हुन्छ। फेरि त्यस्तै इजी एक्सेस भएको पोस्टमा पनि हुनसक्छ। उसले पनि यो क्राइम प्योरली साइन्टिफिक सिस्टमले गरेको क्राइम हो, यो ह्युमन इमोसनमा आएर भएको क्राइम होइन। त त्यस्तो केही पनि भेटेको छैन नि त। त्यस कारणले त्यो लास चाहिँ त्यो गायब गर्ने एउटै अहिलेको साइन्सको चाहिँ के छ भने त्यसलाई गलाएर ड्रेनबाट गऱ्यो भने पनि त्यो सम्भव छैन, किनभने ड्रेनमा जानलाई ऊ पर्छ। सबैभन्दा चिज त फ्लसै हो। फ्लस गर्ने बित्तिकै त्यो त गएर चाहिँ जहाँ त्यसलाई ऊ गर्छ, के अरे ट्रिटमेन्ट गर्छ, त्यहाँ गएपछि त्यो त बिलाइ गयो नि। तर मेरो अझ पनि के छ भनेदेखि त्यो एउटै मान्छे मात्रै त्यो फ्ल्याटमा अहिले बसिराखेको, अहिले त बसेको पनि छैन होला, कहीँ न कहीँ त्यो केमिकलको एउटा भए पनि मोलिकुल भेटिन्छ या ब्लड स्टेनको पनि त्यहाँ मोलिकुल भेटिन्छ। मोलिकुल भनेको मैले मोलिकुल भनेको एटमभन्दा अलिकता ठुलो, दुईवटा तिनवटा एटमको कम्बिनेसनलाई ऊ हुन्छ। एटम चाहिँ इन्डिपेन्डेन्टली सर्भाइभ गर्दैन, कहीँ न कहीँ गएर नटाँसिकन अर्को मोलिकुल नभइकन एटम चाहिँ टाँसी हुँदैन। त्यस कारणले एउटा मोलिकुल, एउटा इन्भिजिबल मोलिकुल त इन्भिजिबल हुन्छ नि, त्यो ट्रेस गर्ने पनि साइन्स छ नि त अहिले, त्यो हुनसक्छ। नभएदेखि अगर त्यो चिज गरेको छ भनेर भने ट्रेस गर्न सकेन भने केमिस्ट्रीको नोबेल प्राइज दिए हुन्छ त्यो केटोलाई।
वरिष्ठ राजनीतिक विश्लेषक एवं समाजसेवी श्याम बस्नेतज्यू नमस्कार।
धन्यवाद।
अब अहिलेको परिवेशमा नेपालको राजनीतिमा रासोपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा लगभग दोषी ठहरिएका छन् उनी। यो घटनाले लामो समयपछि निष्कर्ष उन्मुख छ, यसलाई कसरी हेर्नु भएको छ नि तपाईँले यो घटनालाई, यो परिघटनालाई?
अब यहाँ बेग्लै यो कन्फ्युजन भएको देश हो क्या। यहाँ पोलिटिसियनले पनि पब्लिकलाई कन्फ्युज गर्छ। यहाँ शासन गर्ने व्यवस्था छैन, यो आफ्नो आफ्नो व्यवस्था मिलाउने व्यवस्था भएको हुनाले एउटा कुरा चाहिँ के क्लियर हो भने रवि लामिछानेको सहकारीमा चाहिँ उसले क्लिन चिट पाएको छ। सहकारीको पैसा चाहिँ कसले अपचलन गर्यो, किन उसले क्लिन चिट पायो भने सहकारीको पैसा गयो गोर्खा मिडियामा। अब गोर्खा मिडियामा उसको के पोजिसन छ, के एक्टिभिटी छ, त्यसको आधारले चाहिँ कारवाही गर्नुपर्छ भनेको छ नि त। यो सहकारी एउटा बेग्लै चिज हो, के अरे
सहकारीको पैसा गोर्खा मिडियामा गयो, रवि लामिछानेले चेक काटेर दिए।
गयो होइन, त्यति मात्रै होइन, सहकारीबाट पैसा स्वीकृति गर्ने काम या निकाल्ने काम रवि लामिछानेको होइन। त्यसमा रवि लामिछानेको म्याक्सिमम के हुन्छ भने एज एन एमडी गोर्खा उसको मिडियाको उसले लोन एप्लाई गरेको हुनसक्छ। गोर्खा मिडियाले लोन एप्लाई गर्यो, गोर्खा मिडियाले ल्यायो, त्यो पैसा आखिरमा 65 करोड रुपियाँ त आएको भन्ने कुरा त क्लियर भयो नि त। अब त्यो 65 करोड रुपियाँ चाहिँ इलिगली आयो।
होइन, अप्रत्यक्ष रूपमा सहकारी प्रकरणमा रवि लामिछाने त दोषी ठहरिए नि त।
म आउँदैछु नि त अघि। अब कम्पनी भनेको चिज केही व्यक्ति मिलेर कम्पनी हुन्छ क्या। कम्पनी त लाइफलेस हो नि त, हो कि होइन? त्यसमा लाइफ के हुन्छ भनेदेखि त्यसमा बोर्ड हुन्छ, त्यसमा चेयरम्यान हुन्छ, त्यसमा एमडी हुन्छ, कोही एक्जिक्युटिभ एमडी हुन्छ, विभिन्न किसिमको पावर हुन्छ, त्यसमा स्टाफ हुन्छन्, त्यसमा टेक्निसियन हुन्छन्, जसले डिसिजन मेकिङ गर्छ र डिस्ट्रिब्युसन गर्छ या लोन एप्लाई गर्छ, ती सबै दोषी हो। त्यसमा क्लियरली भनेको छ कि त्यो पैसा लुट्ने या पैसा खाने या पैसा बाँड्नेमा चाहिँ रवि लामे समेत अरूको पनि 5 जनाको नाम लिएको छ। उसको काम के हो भनेर भने लुटेको धन बाँडेको हो उसले, होइन? अब 65 करोड रुपियाँ केमा खर्च भयो त? किनभनेदेखि स्टार्टिङ र एन्ड यो त कम्पनी त लिक्विडेटमा गइसक्यो भनेपछि अब यसको फर्दर कुनै लाइफ छैन। अब लिक्विडेसनमा गएर त्यो 65 करोड अगर पचाउन खोजेको हो त्यहाँका के अरे सेयर होल्डरले चाहिँ गर्न खोजेको हो भने तिनीहरूले तिर्नुपर्छ। त्यसमा रवि लामिछाने म चाहिँ स्लिपिङ पार्टनर हुँ भन्ने कुरा भएन नि। पार्टनर भनेको जब नाफा खान्छ भने नुक्सान पनि तिर्नुपर्छ। ऊ के अरे नन इन्भेस्टिङ पार्टनर हो, तर दायित्व त उसको पनि हो नि त। र फेरि ऊ म्यानेजमेन्ट चाहिँ उसको हो, केमा खर्च गर्ने, कति खर्च गर्ने, कसलाई कति दिने भन्ने डिसिजन त र डिस्ट्रिब्युसन एक्जिक्युसन गर्ने काम उसको भएको हुनाले ऊ प्रमोटर सेयर होल्डर पनि हो। ऊ गोर्खा मिडियाले गरेको इलिगल काम, यसमा त मनी लन्ड्रिङ पनि हो नि। यो त एक ठाउँबाट लिएर आएर मनीलाई अर्को ठाउँ पठाउनु भनेको मनी लन्ड्रिङ भन्छ नि त, त्यसको चाहिँ ऊ दोषी हो। अब त्यो छानबिन ऊ फ्रड केसमा चाहिँ हो, त्यो उसको सहकारीसँग सम्बन्ध छैन, अगर पर्सनल लोन छैन भने।
मनी लन्ड्रिङको फ्रड केसमा उनी छन्,
यो केसमा चाहिँ यो के अरे
सहकारीको पैसा अवचलन गरे होइनन् उनले। त्यसो भए
पैसा त सहकारीकै हो, त्यो त प्रमाणित छ नि त। अहिले त डिजिटल ट्रान्जेक्सन छ नि त,
होइन, सहकारीको पैसा अवचलन गरेपछि सहकारी दोषी होइन भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ?
होइन? सहकारीले दुईटा यसमा कुरा छ, एउटा सहकारीले दियो त्यो सहकारी दोषी हो, यिनीहरूले त्यो लिएर त्यसलाई मिसम्यानेज गर्यो। आखिर जनता त पैसा त जनताको हो नि सहकारीको, त्यो मिसम्यानेजमा फ्रड गर्ने, चिटिङ गर्ने, मनी लन्ड्रिङ गर्ने। एकछिनलाई भन 65 करोडको त पक्कै पनि त्यो कम्पनी होइन, 30 करोड कम्पनीमा खर्च भयो भने 35 करोड त मनी लन्ड्रिङ भएको छ नि त। गमनको केस लाग्छ क्या त्यसमा त। गमनको केसमा त जो म्यानेजर हुन्छ त्यसलाई त लाग्छ लाग्छ नि, जसले म्यानेजमेन्ट गर्छ ऊ त अझ के अरे एमडी मात्रै होइन कि सेयर होल्डर एमडी हो ऊ। त्यस कारणले उसमा यो केस चल्यो भने रवि लामिछाने पस्छ। यो केस किन चल्दैन भनेदेखि गभर्मेन्टको हातमा गयो, चलाउने नचलाउने गभर्मेन्टलाई उनीहरूले आफ्नो प्रतिवेदन दिएको छ। यो एउटा लिभर हो रवि लामिछानेलाई कन्ट्रोलमा राख्नको लागि, तैँले हामीले भनेको मानिनस् भनेदेखि तेरो केस चलाइदिन्छु भन्ने त्यो हो। र वास्तवमा भन्ने हो भने यसमा सबै पोलिटिसियन लागेको छ यहाँ।
कस्तो रवि लामिछानेलाई फसाउन अथवा जोगाउन सबै लाग्यो
होइन, यो पैसा खानमा यो त 1 खरबभन्दा बेसीको छ नि, त्यो 2 खरब होला नेपालभरिको, 35वटा कि कतिवटा यिनीहरू छानबिन गर्दा 1 खरब छ भने यहाँ त हजारौँ सहकारी छ नि त, 2-3 खरबै पुग्ला सबै पैसा। यो व्यवस्था र यो सरकार, यो पार्टीहरू भनेको जनतालाई सेवा दिने, जनतालाई सुख दिने पार्टीहरू होइन, यो व्यवस्था होइन। आम जनताको पैसा पनि चुसेर खाएर टाट बनाउने सिस्टम हो भन्ने कुरा चाहिँ अरू चिज जेसुकै होस्, आम जनतामा के भयो भनेर भने यो हाम्रो हित गर्ने, देशको हित गर्ने व्यवस्था होइन, यो नेता त्यो होइन भन्ने त्यो चाहिँ प्रमाणित गर्ने।
भनेपछि अब यो केसले कस्तो मोड लिन्छ?
यो केस ब्ल्याकमेलिङको एउटा आधार हो।
रवि लामिछानेलाई कानुनी
भोलि रवि लामिछानेलाई जो सरकारमा हुन्छ, एकछिनलाई भनौँ, यसमा माओवादीवालाहरू पनि होलान्, अहिले तिनवटा त देखिएको छ नि त, स्वतन्त्र पार्टी, कङ्ग्रेस र एमाले हो कि होइन? भोलि प्रचण्डसँग चाहिँ यो सरकार मिलेर गर्नु पर्यो भने कङ्ग्रेसलाई ब्ल्याकमेल गर्नुपर्ने धनराजको कुरा उठाउँछ, रवि लामिछानेलाई आफूसँग ल्याउनु पर्यो ओलीजीले भनेदेखि त मसँग आइज, नभए तेरो केस म चलाइदिन्छु, खोलिदिन्छु। किन प्राइम मिनिस्टर त उहाँ हो नि त, गभर्मेन्टको निर्णय गरेपछि केस त चलाउनु मिल्यो नि। त्यो हुने बित्तिकै त उसले त राजीनामा गर्नुपर्छ, हाउसबाट राजीनामा गर्नुपर्छ। त्यसपछि गएर जनतामा पनि उसको छवि त सिद्धियो नि त। यो एउटा लिभर हो क्या, एउटा हतियार हो मान्छेलाई ब्ल्याकमेल गर्ने, त्योभन्दा अरू केही होइन। यसमा सबैभन्दा मारमा नेपाली आम जनता पर्यो, त्यो पनि कहिले भनेदेखि दसैँको मुखमा, जुन बेला सबैभन्दा बेसी पैसाको जरुर पर्छ मान्छेलाई। किन सबैभन्दा बेसी पर्छ भने 3 महिना खर्च बाहेक कमाइ भएको छैन। खेती गर्नेले खेती गरे, त्यसमा खर्चै खर्च, मेहनतै मेहनत हो कि, र अरू कन्स्ट्रक्सन काम पनि प्राय गरी बर्सातमा हुँदैन। भनेपछि यो लिन पिरियड हो। लिन पिरियडमा सेभिङले सेभिङ भनेको लिन पिरियडको लागि हो नि त, दुःखको टाइमको लागि हो। यो चाहिँ अब नेपाली जनताको चाहिँ बिजोग पार्यो यो व्यवस्था, यो सरकारले, यो पार्टीले, यो 12 बुँदेले। त्यो चाहिँ हो।
अब तपाईँले रवि लामिछानेलाई कन्ट्रोल गर्नको लागि यो अस्त्र दलहरूले प्रयोग गर्न सक्छन् भनेर भन्नुभयो। भोलिको दिनमा अब रवि लामिछाने आफ्नो अनुकूल चलेनन् अथवा राजसपा आफ्नो अनुकूल चलेन भने उनलाई कानुनी कारवाही हुन सक्छ?
हुन्छ नि, गर्छ नि, त्यसै होइन भनिहाल्ने, पैसाको फ्रड, मनी लन्ड्रिङ होइन, चिटिङ, ठगी, यी सबै चिज लाग्छ नि।
जेल पनि जान सक्छन्?
एक ठाउँबाट पैसा लिएर आएर मिसम्यानेजमेन्ट गर्यो, मनी लन्ड्रिङ गर्यो, तिमीले ब्याङ्कबाट झिकेर एउटा कामको लागि लिएको छ, त्यो कम्पनीलाई डुबाइदिएर पैसा खान त पाउँदैनौ नि, पैसा त तिर्नु पर्यो नि। कम्पनी फेल खाए पनि मान्छे त जिम्दै छन् नि त। किन के अरे पैसा ल्याउनेमा चाहिँ स्वीकृति गराउनेमा सहकारीमा चाहिँ जीबी राईको हात पर्यो, किनभने उही नै सहकारीमा भएको हुनाले उसले स्वीकृत गरेर यहाँ पठाइदियो। तर गोर्खा मिडियाले एप्लिकेसन नदिकन त पक्कै पनि पैसा दिएको छैन नि, नमागिकन त यत्रो पैसा त कसैले पनि दिँदैन नि त। त्यसमा एज अ एमडी रवि लामिछानेको साइन हुन्छ नि त, उसले पर्सनल लोन लिएन तर कम्पनीको नाममा लोन लियो। यो सरासर फ्रड हो। तर यस्ता फ्रड 30 खरब रुपियाँ हामीलाई जुन ऋण छ, अहिले त्यो पैसा कहाँ कहाँ लाग्यो भनेर अहिले त्यसको एस्टिमेट निकालिदिने हो भने कति यिनीहरूले चाहिँ भ्रष्टाचार गरेको छ भन्ने कुरा देखिन्छ। यो भ्रष्टाचारको बेसिक के अरे ग्राउन्ड लेभलमा भएको, टप लेभलमा होइन, ग्राउन्ड लेभलमा भएको भ्रष्टाचार खुलिसकेपछि के हुन्छ भने टप लेभलका भ्रष्टाचारलाई खोल्न कर लाग्छ। त्यो चाहिँ हो,
गिरिबन्धु,
सबै खुल्छ, अब सबै खुल्छ।
यिनी केसले पनि त मूर्त रूप पाएनन् नि त।
कुरै होइन, यस्तो हो, जनताको रूपमा क्लियर आइसक्यो, यसले जन्म तयार पारिसक्यो। तिमी भन न, एउटा फ्याब्रिक एउटा
यो त अङ्कगणितको हिसाबमा त सबै ठुला ठुला केसहरू दबिरहेछन् बारम्बार।
होइन, त्यो त यो व्यवस्थै त्यही हो भनेको। अस्तिसम्म के थियो भने सरकारको धन, देशको धन, देशलाई कोल्याट्रल राखेर लिएको ऋण खाइराखेको थियो, त्यस कारणले जनतालाई असर थिएन, त्यसको ट्याक्स लगाइरहेको थियो जनतालाई, त्यति साह्रो फिल भएको थिएन। तर तिमीले दसैँको लागि राखेको पैसा, छोराछोरीलाई पढाउन राखेको पैसा, तिमीले दबाई गर्न राखेको पैसा, त्यो नपाउँदाखेरि चाहिँ पिन्च भयो कि आम जनतालाई, कमन म्यानलाई चाहिँ पिन्च भयो। अहिले कमन म्यानको गोजी जेब काटियो। तिमीलाई जस्तो पकेट मार्दाखेरि तिमीले चाहिँ कसैसँग 1 लाख रुपियाँ लिएर आयो, आफ्नो घरमा समस्या परेर लिएर आयो, बाटैमा कसैले चाहिँ तिम्रो जेब काटिदियो, पकेट मारिदियो भनेर भने तिम्रो हालत के हुन्छ? तिमी त नर्भस हुन्छौ नि, किनभने त्यो 1 लाख रुपियाँले तिम्रो लाइफ एन्ड डेथको कुरा छ। एउटाले त 1.5 करोड रुपियाँ करिब करिब के अरे उसको डिपोजिट हुँदाखेरि पनि पैसा टाइममा नपाउँदाखेरि मऱ्यो भन्ने त यो जग जाहेर छ नि त। त्यो हो कुरा चाहिँ। यो सर्टेन क्लोज केस हो, सबै यसमा दोषी छन् विभिन्न कुराको। उसले सहकारीको निर्णय गर्नेमा रवि लामी छैन, तर उसले लोन एप्लाई नगरिकन, गोर्खा मिडियाले लोन एप्लाई नगरिकन पक्कै पनि कुनै सहकारीले दिएको छैन। गोर्खा मिडिया चाहिँ यसको दोषी हो। गोर्खा मिडिया भनेको के हो भने सञ्चालक समितिमा र सेयर होल्डर जो जो छ त्यसको दोषी तिनीहरू नै हो।
जीबी राई अझैसम्म पक्राउ नपर्नुले पनि अलिकति शङ्का उत्पन्न गराउँछ, किन उनी पक्राउ पर्न सकेनन् अथवा उनी कहाँ छन् अझै केही थाहा छैन नि त अत्तो पत्तो।
यसका मेन प्लेयर दुईटा हुन्।
न हिजो गृहमन्त्री रवि लामिछाने हुँदा उनले पक्राउ न अहिले नै।
यसमा के देखिन्छ भने मान्छेहरूले फ्रड कम्पनी खडा गर्छ क्या, मनी लन्ड्रिङ गर्नको लागि, मनी लुकाउनको लागि र के अरे टेररिस्ट एक्टिभिटिज, इलिगल काम गर्नको लागि चाहिँ फ्रड कम्पनीको थ्रुबाट पैसा हुन्छ। तिमीले चाहिँ हुन्डी नै कारोबार गर्यौ भने पनि फ्रड कम्पनीहरूको नामबाट हुन्छ नि त। ब्ल्याक मनी लुकाउने, पैसा फ्रड गर्ने यो भयो। त्यसरी यो कम्पनी गरेको हुनाले जति जीबी राई दोषी छ यो 65 करोडमा चाहिँ, जीबी राईले त अरबौँ खाएको होला, तर यो पैसा 65 करोड पचाउने, सोच्ने, ल्याउने मा चाहिँ जीबी राई र रविको संयुक्त दिमाग चाहिँ दुइटैको हो, हगि दुइटैकै प्लानिङमा गरेर यो गरेको हो, त्यसमा चाहिँ दुई मत छैन। उसको
जीबी राई पक्राउ नपर्ने अझै पनि रहस्य उद्घाटित नभएको हो।
पर्दै पर्दैन। यो 65 करोडको चाहिँ हिसाब माग्नु नि रवि लामिछानेसँग, ऊ त म्यानेजिङ डाइरेक्टर हो नि, उसले त हरेक अडिटमा सही गरेको छ, हरेक महिना महिनामा त उसले त खर्चमा त सही गरिराखेकै छ नि। त एक्जिक्युटिभ म्यानेजिङ डाइरेक्टर भइसकेपछि त ऊ त 100% गोर्खाले गोर्खा मिडियाको थ्रुबाट गरेको जति पनि के अरे गबन छ या फ्रड छ या मनी लन्ड्रिङ छ, त्यसमा त जीबी राईभन्दा ठुलो हात चाहिँ रविको छ, यसमा कुनै दुई मत छैन।
अब यो रवि लामिछाने प्रकरणसँग अहिले उपसभामुख इन्दिरा राणा मगरलाई जसरी भए पनि हटाउने अथवा महाअभियोगै लाएर भए पनि उनलाई पदबाट हटाउने योजनामा दलहरू लागिरहेका छन्। यो घटनालाई कसरी हेर्नुहुन्छ नि?
यो त कङ्ग्रेसकै इतर पक्षले सही गर्दिन भनिदियो नि, मान्छे भन्छन् अरूले गर्यो र होइन, त कङ्ग्रेसको आधी कङ्ग्रेसले नगरेपछि त अरू जतिसुकै आए पनि दुई तिहाई त पुग्दै पुग्दैन।
तर एमाले त हात धोएर लागेको छ नि त। भनेपछि यही घटनाले भोलि पार्टी फुट्न सक्छ,
कङ्ग्रेस पार्टी फुट्दैन, कङ्ग्रेस पार्टी
होइन यो गठबन्धन टुक्रिन सक्छ,
गठबन्धन यसले टुक्रिँदैन। गठबन्धन कहिले टुक्रिन्छ
फेरि एमाले र माओवादी मिल्न सक्छ नि त यही घटनालाई लिएर।
होइन, यो एमाले यो यसबाट घटनाबाट पनि त्यो अवस्थामा चाहिँ जाँदैन। कहिले चाहिँ टुट्छ यो व्यवस्था?
के हुन सक्छ सम्भावित भवितव्य के हुन सक्छ?
दुई कारणले मात्रै, यो गठबन्धन दुई कारणले मात्रै टुट्छ। जुन दिन सबैभन्दा ठुलो पार्टी एमाले हुन्छ त्यस बेला टुट्छ, या बनाउन थाल्यो। अहिले भनौँ न करिब 10-12 वटा सिट भयो भने एमाले सबैभन्दा ठुलो पार्टी हुन्छ। ठुलो पार्टी हुने बित्तिकै धारा 3 लाग्छ, लार्जेस्ट पार्टीलाई बोलाउनु पर्छ, त्यस कारणले त्यो हुन्छ। दोस्रो, शेरबहादुरजीले मैले चाहिँ फेरि मलाई चाहिँ के अरे ओलीजीले छोड्दैन भन्ने त्यो शङ्का भएको दिन, त्यो दिन पनि टुट्छ। यो दुईटा कारण बाहेक अर्कोले टुट्दैन। यो कङ्ग्रेस र एमालेको गठबन्धन नै होइन नि, यो त शेरबहादुर र ओलीको गठबन्धन हो। एक अर्कामाथि विश्वास हुन्जेलसम्म यो टुट्दैन। विश्वास जुन दिन टुट्छ त्यो दिन चाहिँ यो गठबन्धन टुट्छ।
तर माओवादीले त अब यो सरकारको आयु छैन, लामो समय दसैँपछि नयाँ नयाँ सुरुवात हुन्छ, नयाँ घटनाक्रम,
त्यो माओवादीले गर्दा होइन कि यो दसैँमा यसपालि यो डिपोजिटरले पैसा नपाउँदाखेरि दसैँपछि चाहिँ सडक भयङ्कर तात्छ,
जनता उत्रिन्छन्।
जनता उत्रिन्छ, चेन्ज चाहिँ त्यसमा आउँछ।
बारम्बार जनता त सडकमा उत्रिरहेको छ नि त, त्यसले केही परिणाम दिएको छैन।
एउटा हुन्छ यस्तो हुन्छ क्या, सुन न, सबैले विभिन्न विभिन्न इस्युहरू उठाएको हुन्छ।
परिवर्तन के सडकले ल्याउँछ र सदनले होइन।
जब विभिन्न इस्यु, कसैले राजाको उठाएको छ, कसैले के अरे डिपोजिटरको उठाएको छ, ब्याङ्कको फ्रडको कुरा उठाएको छ, के अरे ऋणीको उठाएको, जस्तो दुर्गाले ऋणीको उठाइराखेको छ नि, उनले डिपोजिटरको उठाएको छैन नि त। मतलब मेन चाहिँ त्यो हो। अब अहिले चाहिँ डिपोजिटरको पनि कुरा गर्न थालेको छ। त्यस्तै भोलि गएर राजावादीले उठाएको छ, सनातनीले उठाएको छ, हो कि होइन? अब त्यो सबै चिज गएर चाहिँ एउटा कमन एजेन्डा चाहिँ भइदियो भनेर भने अनि सफल हुन्छ। अब कमन एजेन्डा चाहिँ के हो भनेर भने यो लुटमा जब अहिले करिब करिब 25 लाख यिनीहरूको कार्यकर्ता होला, कङ्ग्रेसको, एमालेको, यी मधेसीहरू अरू पार्टी गर्दाखेरि 25 लाख यिनीहरूका रेजिस्टर्ड कार्यकर्ता होला, क्रियाशील भनौँ न, रेजिस्टर जसले लेभी दिन्छ। ती बाहेक 2 करोड 75 लाख जो जनता छ यसपालि तिनीहरूलाई चाहिँ असर परेको छ। त्यो उठ्ने बित्तिकै कि जनताको साथ दिनु पर्यो कि भाग्नु पर्यो।
बङ्गलादेशमा पनि त्यही भएको, जनता उठेको हो नि त, पार्टी उठेको होइन नि। श्रीलङ्कामा पनि त्यही भएको, एक्ज्याक्टली त्यही हुन्छ। त्यसलाई बाँध्ने ग्लु चाहिँ के हो भनेदेखि यो डिपोजिटरको पैसा हो।
तर हिजो एमसिसीको विरुद्ध जनता उठे, गुठी विरोधको विरुद्ध जनता उठे, एमसिसीमा त जनताले केही गर्न सकेन नि त, जति उठे जति विरोध।
सुन्नु न, एमसिसीले आम जनताको पेटमा, आम जनताको डे टु डे लाइफमा केही फरक पारेको छैन। यो 30 खरब रुपियाँ उठाउँदाखेरि पनि आम जनताको लाइफमा के चाहिँ असर परेको छ भने उसले सामान महँगो किन्नु परेको छ, त्यति मात्रै असर पारेको छ। उसलाई दबाई गर्ने उसको आफ्नो पर्सनल जुन चाहिँ सम्पत्ति थियो त्यो हिनामिना भएको थिएन, त्यसलाई छोएको थिएन। त्यसले गरिदिँदा के थियो भने 2 करोड 75 लाख जुन आम जनता थिए, जो यी पार्टीका कार्यकर्ता होइनन्, तिनीहरू भोटर मात्रै हुन् नि त, तिनीहरूलाई चाहिँ एट्याक भयो क्या, असर यिनीहरूलाई परेको हुनाले त्यसको रिस्क कहाँ आउँछ भनेदेखि यो 25 लाख कार्यकर्ता कङ्ग्रेसका, एमालेका, मधेसीका, सबै जुन जुन पार्टीका कार्यकर्ता छन्, किनभने यो सबै लुटमा त उनीहरूको पनि सहमति मात्रै होइन, त्यसैले पालिएका छन् नि, नभए कामै नगरिकन कसरी खान सक्छ कार्यकर्ताले भन त। त्यो हो कुरा चाहिँ। त्यस कारणले एउटा चेन्ज चाहिँ जनता भर्सेस व्यवस्था भयो। अब राज संस्था भर्सेस बार के अरे गणतन्त्र भएन, के अरे धर्मनिरपेक्ष अगेन्स्ट सनातनी धर्म या हिन्दू धर्म भएन, अघि कङ्ग्रेस भर्सेस कम्युनिस्ट भएन, डेमोक्रेट भर्सेस डिक्टेटर भएन। के भयो भनेर भने 2 करोड 75 लाख जनताको पैसा खाइदिएको हुनाले ती कमन म्यान अगेन्स्ट व्यवस्था।
तर जनता त यहाँ चोखो जनता कोही छैन नि त, यहाँ व्यवस्थासँग अट्याच भएका जनता छन्, कोही एमाले, माओवादी, काङ्ग्रेस भन्छ, कोही रासोपा, कार्यकर्ताहरू धेरै छन् नि त यहाँ।
होइन, मैले भने नि, सुन न, कार्यकर्ता
स्वच्छ जनताहरू त सडकमा आएका छैनन् नि त।
अब आउँछ नि त, कार्यकर्ताले त्यसमा कार्यकर्ताका पनि भोटरको पनि लुटेको त भोटर हो नि, यी सबै त कसै न कसैलाई त भोट दिएको छ नि त। त्यसको मतलब उनीहरू यो शासन व्यवस्थामा चाहिँ सहभागी छैन।
होइन, जनता कसरी विरुद्ध उठ्छन् भन्नुभयो कि यिनै जनताले होइन विगतको चुनावमा यी नेताहरूलाई सदनमा ल्याएको अथवा यो व्यवस्था
भेरी गुड, सही कुरा हो। राज्यपक्षलाई पनि 2/3 मेजोरिटी भएर जितेको त्यही जनताले दिएको हो नि त। त्यो जनताले खान नपाएपछि त्यहाँ त के भयो भनेर भनेदेखि तिमीसँग भएको पैसाले सामान किन्न पाएन श्रीलङ्कामा, किनभने उसँग इम्पोर्ट गर्ने पैसै भएन गभर्मेन्टसँग, इम्पोर्ट नगरिकन त बजारमा भएन नि। बजारमा जे छ त्यो इन्फ्लेसन 200% भयो, त्यो त तिनीहरूलाई नै भोट दिएकै मान्छे उठेको हो नि। भोट त जनताले दिन्छ नि, कसैले कङ्ग्रेसलाई दिएको छ, कसैलाई एमाले दिएको छ, तर ती कमन पिपल हो। रेजिस्टर्ड जो चाहिँ लेभी तिर्छ या मेम्बरसिप फिस तिर्छ तिनीहरू चाहिँ शासनको अङ्ग हो। यो बाँकी जनता चाहिँ भोटर चाहिँ शासनको अङ्ग होइन। त्यो शासनको विरुद्ध जनता उठेको, श्रीलङ्कामा पनि त्यही भएको हो, बङ्गलादेशमा पनि जनतै उठेको त हो नि। कसको अगेन्स्टमा भने त्यही हसिनालाई 2/3 मेजोरिटी दिने जनता उठेको, यहाँ पनि यिनीहरूलाई नै भोट दिने जनता उठ्छन्। किनभने पञ्चायतमा सबै पञ्चले त भोट, जनताले पञ्चहरूलाई पनि त भोट दिन्छ नि त, तिनै भोटर उठेको हो नि त पञ्चायतको अगेन्स्टमा पनि। हामी शासन व्यवस्थामा नभए पनि भोट दिन त जान्थ्यौँ नि त, किनभने हामीलाई आफ्नो मान्छे त चाहिएको थियो नि आफ्नो डे टु डे काम गर्नको लागि, त्यो त कमन चिज हो। यो आम जनता भर्सेस व्यवस्थामा अब पुगेको छ।
भनेपछि निर्णायक लडाइँ कहिले हुन्छ, निर्णायक शक्ति प्रदर्शन कहिले हुन्छ?
आफ्टर दसैँ, आफ्टर दसैँ
आफ्टर दसैँ, फेरि दसैँपछि फागुनमा भन्ने त होइन।
यस्तो छ, दसैँमा पर्नु पिर परिसकेको हुन्छ। अब त्यसपछि जनता नै खप्न नसक्ने, जनताले नै खप्न नसकेपछि
मानिस त रमाइलोको माहौलमा हुन्छ नि त, चाडबाडको माहौलमा भइरहेको हुन्छ नि त। दसैँ सकिए पनि तिहार आइरहेको हुन्छ, छठ पर्व आइरहेको हुन्छ।
त्यो चाडबाडमा घरमा सुन न, तिम्रो घरमा दसैँ नमनाएर रुवा बासी र के अरे लुकेर बस्नु पर्यो भनेर भने दसैँपछि चाहिँ अनि त्यो आक्रोश चाहिँ बाहिर निक्लिन्छ। तिमीले पैसा छ र तिमीले दसैँ मनाउन पाएको भए हुन्थ्यो। मैले यो सरकारलाई, प्रचण्डलाई पनि त्यही सल्लाह के दिएको थियो भने अरू केही पनि नगर्नुहोस्, कमसेकम 50% अफ the डिपोजिटरको पैसा, दुध किसानको पैसा, कृषि किसानको पैसा, के उखु किसानको पैसा र यो निर्माण व्यवसायको पैसा, किनभने निर्माण व्यवसायले पैसा नपाउँदाखेरि उनीहरूले तिर्न सकेका छैनन्, अघि तिरेका छैनन् भनौँ न। त्यसले गर्दाखेरि त्यो पैसा पायो भने आम जनताले पैसा पाउँछ, आम जनताले पैसा पायो भने उसले दसैँ मनाउँछ। पैसा नपाउँदाखेरि मान्छे मर्दो रहेछ भने दसैँ पनि मनाउँदैन। जसले दसैँ मनाएको छैन भने त्यसले त खोज्छ नि त, निकास खोज्छ नि त, त्यो नगरिकन हुँदैन।
ठिक छ, समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर बहसमा सरिक भएन, म अर्कै विषयमा केन्द्रित हुन्छु। अब अस्ति यहाँले ममता काफ्ले प्रकरणमा निकै नै सान्दर्भिक तर्क दिनुभएको थियो।
ल भनौँ,
तपाईँको तर्कलाई आधार मानेर धेरैले प्रतिक्रिया पनि दिनुभएको छ। यहाँको भनाइलाई पनि एउटा अनुसन्धानको पाटो बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। यो ममता काफ्ले प्रकरणमा नरेश भट्ट जसरी बाहिरी रूपमा दोषी देखिएका छन्, प्रहरीले पनि उनलाई दोषी देखाएको छ, तर अहिलेसम्म ठोस प्रमाण सङ्कलन नभएर हत्यारा को हो भनेर किटानी गर्ने स्थिति छैन। यो घटना अदालतमा पुगेर नरेश भट्टलाई जोगाउनको लागि उनी इतरका वकिलहरूले ममता काफ्ले अझै जिउँदै हुन सक्ने दलिल पनि पेस गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सुन न, अमेरिका जस्तो देशमा अघि जहाँ every place is covered by CCTV, every place, है, बिल्डिङदेखि लिएर स्ट्रिटदेखि लिएर मलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर every place is covered by CCTV, होइन, तिम्रो पर्सनल बेडरुम बाहेक। तर पर्सनल बेडरुममा तिमी छिर्दाखेरि, एपार्टमेन्टमा छिर्दाखेरि you are being स्क्रुटनाइज नि त, हो कि होइन? त्यस्तो ठाउँमा अमेरिकामा मान्छे जिउँदो भएर हिँडिराखेको छ भन्ने कुरा चाहिँ म पत्याउँदिनँ। यो त कस्तो इलिगल इमिग्रेन्ट्सहरूले काम गरिराखेको हुन्छ, कुनै एउटा काण्ड नभइकन हुँदैन। त्यसमा अमेरिकामा त्यो म चाहिँ त्यो पत्याउँदिनँ। डिफेन्सको जहिले पनि के हुन्छ भनेदेखि कन्फ्युजन क्रिएट गरिदिनु हो। एउटा कन्फ्युजन भएपछि अर्को पक्षको वकिलले सरकारी पक्षको, यो त सरकारी पक्ष र डिफेन्सको हो नि त, मतलब त्यो जुन केटोको आर्मीको केटोको अगेन्स्टमा उसले कन्फ्युजन गरेको हो अघि। अब जब लास नभेट्नु, अमेरिका जस्तो ठाउँमा लास नभेटिनु, त्यो नेक्स्ट टु इम्पोसिबल भएको हुनाले अहिलेको साइन्स र टेक्नोलोजीको आधारले त्यसरी गलाएर चाहिँ फ्लस गरेको हुनुपर्छ, नभए अर्को मैले त देख्थिनँ भने मैले एउटा साइन्टिफिक एनालाइज गरिदिएको हो अघि, मेरो एउटा कल्पनाको हिसाबले। अब त्यो लाइनमा त्यहाँ गरेर गऱ्यो भनेदेखि थाहा हुन्छ। त्यस कारणले म यो थ्योरी चाहिँ मान्दिनँ कि त्यहाँबाट जिम्दै ऊ निक्लेको छ भनेर अमेरिकामा हराउँछ भनेर भनेदेखि त यो seven wonder of the world भन्छ नि, यो एट्थ वन्डर भयो यो।
भनेपछि घरबाट निस्केको भए त बाहिर सडकको सीसीटीभी क्यामेरा हुँदा घरमा हुँदा होइन, केही न
होइन, कहीँ न you can होइन, अमेरिकामै तिमी कहाँ चाहिँ रात गुजार्यो, कति महिना भइसक्यो, कहीँ न कहीँ खायो होला, कहीँ किन्यो होला, कसैले ल्याएर सप्लाई दियो होला, कसैले लुकाएको छ भने पनि त्यो मान्छे एउटा सर्टन मान्छे सर्टन ठाउँमा गएको छ भने दिनको एकपल्ट त त्यहाँ जानेपछि त त्यो पनि त ट्रेस हुन्छ।
नरेशले वालमार्टमा गएर सामान किनेको यताउता गरेको त सीसीटीभी फुटेज बाहिर आयो नि त, तर ममताको त केही आएको छैन अझै।
होइन, त्यही त मैले भने, जे भएको छ त्यही फ्ल्याटभित्र भएको छ, बाहिर भएको छैन। अगर ममता बाहिर छ भनेर भने मान्छे नखाइकन त यत्रो दिन त पक्कै पनि बाँचेको छैन नि, के अरे न पानी नखाइकन त पक्कै पनि बाँचेको छैन नि त। आफ्नो वेस्टहरू जुन रिलिभ आफूलाई गर्नुपर्छ, दिसा पिसाब कहीँ न कहीँ त गरेको छ नि त, छ कि छैन? अगर जङ्गलमा गरेको छ भने पनि त्यहाँ छेउछाउमा कता जङ्गल छ हो कि, कहीँ न कहीँ रोडबाट त हिँडेकै छ नि त। एपार्टमेन्ट एपार्टमेन्ट जस्तो गरेर, सुपरम्यान जस्तो गरेर त छत छतमा उडेर त पक्कै गएको छैन नि। त्यो छतमा उडेको भए पनि राडारले त समातेको हुन्छ नि। There are so many systems भनेको। एकछिनलाई भनौँ न, त्यो उनीहरूको त एयर त बाहिरबाट कसैले ऊ गर्छ कि एट्याक गर्छ कि भनेर त राडार सिस्टम त भइराखेकै हुन्छ नि त। There are so many scientific चिज। यो साइन्सको एउटा अप्टिमम युज हो यो मर्डरमा साइन्सको। यो फिजिकली र अरू कन्भेन्सनल मेथडको मर्डर चाहिँ होइन।
भनेपछि यदि नरेशले मारेकै भए पनि उनी एक्लै मारेका थिए अथवा उनको एक्स्ट्रा म्यारिटल अफेयरको कुरा पनि आइरहेछ, उनको प्रेमिका को संलग्नताको कुरा पनि आइरहेछ।
होइन, त्यसले चाहिँ के गर्छ भने मोटिभ मात्रै इस्टाब्लिस गर्छ हो कि मोडस एपरेन्डा चाहिँ इस्टाब्लिस, कसरी मार्यो भन्ने, कसरी गायब गर्यो भन्ने चाहिँ इस्टाब्लिस गर्दैन। त्यो हुनसक्छ, कारण हुनसक्छ, के कारण नभइकन पक्कै पनि मर्डर हुँदैन होइन। एउटा उसबाट चाहिँ छुटकारा पाउनुपर्ने, लिगली नभइसकेपछि फिजिकली गर्न खोजेको हुनुपर्छ, केही न केही कारण हुन्छ, त्यसले मोटिभ चाहिँ इस्टाब्लिस गर्छ। तर कुन मोडालिटी, कुन सिस्टम गर्यो, के गर्यो, त्यो चाहिँ इस्टाब्लिस भएन नि त। जस्तो तिम्रो सार्प एज कुनै वेपनले चाहिँ काटेको छ भनेर भने मान्छेले चाहिँ कुनै वेपन हो भन्ने कुरा एउटा के अरे एउटा एज्युम गरेर त्यस्तो किसिमको वेपन खोज्न थाल्छ।
किनकि अमेरिका जस्तो विज्ञान र प्रविधिको सुसम्पन्न राष्ट्रमा अझै पनि त्यो घटनाले,
मेरो उसले त्यो अगर चाहिँ गायब गरिदियो, त्यसरी नै गायब गरिदियो, लासलाई गायब गरिदियो भने नेक्स्ट नोबल प्राइज केमिस्ट्रीको चाहिँ त्यसलाई दिए हुन्छ। योभन्दा ठुलो अचम्म केही पनि हुँदैन नि त।
किनकि उनी अदालतमा प्रस्तुत हुँदा पनि हँसिलो मुद्रामा मुस्कुराइरहेको देखिएको थियो। यो घटनाले अझै रहस्य बनाउँदैन?
मान्छे जब हार्डकोर क्रिमिनल हुन्छ नि, उसले इमोसन बाहिर ल्याउन दिँदैन। ऊ हाँसेको के हुनुपर्छ भनेदेखि मैले यसरी लासलाई चाहिँ ठेगान लगाइदिएँ कि यिनीहरूले भेटेको छैन भनेर पछि पनि त्यो सेल्फ प्रेजमा पनि त्यो हाँसेको हुनुपर्छ, मैले दुनियाँलाई बेकुफ बनाएँ भने त्यो पनि उसको विकनेस हुन्छ। पछि गएर ओभर कन्फिडेन्स भयो भनेर भने कहीँ न कहीँ स्लिप हुन्छ क्या, एउटा वर्ड होइन कहीँ डिजल्भ भनेर निकालिदियो भनेर भने त्यो डिजल्भ केलाई भनेर भने त्यो हड्डीलाई भयो, लासलाई, के फ्लेस र बोन त हो नि होइन, फ्लेस र बोनलाई डिजल्भको कहीँ पनि उसले मेन्सन गर्यो यसको दरमियानमा भने ऊ त फसिगयो नि त्यहाँ त
भनेपछि नेपालमा जस्तो अमेरिकामा प्रमाण लुकाउने मेटाउने हुँदैन।
बयानको।
हिजो निर्मला पन्तको हत्यामा जसरी नेपालमा प्रमाण लुकाइयो,
यो त नेपालमा जति केसेसहरू भएको छ, everyone knows who the culprit is. यहाँ त बचाउने अहिले रवि लामिछानेलाई पनि त बचाएकै हो नि त, के अरे धनराज गुरुङलाई पनि बचाइराखेकै छ नि त, अर्कोलाई पनि बचाइराखेकै छ नि त। यो त के हो भने तिम्रो कपडा हुन्छ नि, कपडाको एउटा धागो तिमीले निकालिदियौ भनेदेखि अर्को धागो सजिलोसँग निक्लिन्छ नि, हो कि होइन? फ्याब्रिक त त्यो हो नि त। एउटा थ्रेड तिमीले निकालिदिएपछि, किनभने सबै थ्रेड एकअर्कासँग टाँसिएको हुन्छ, एकअर्कालाई बाँधेको हुन्छ, एउटा निकालिदियो भने अरू त सुई सुई निक्लिन्छ नि। एउटा क्राइमले यहाँ पुरा सिस्टमलाई हल्लाइदिएको छ, सिस्टम इन्भल्भ छ भन्ने कुरा यो रवि लामिछानेको केसले यिनीहरूले कारवाही गरोस् नगरोस् के छ भनेदेखि यो जनता चुस्ने सिस्टम हो, किनभने आम जनताको लागि यिनीहरूले मारिदिएको छ। 80 लाख डिपोजिटर छन् हेर, 2 करोड 90 लाखमा 91 लाखमा 80 लाख जब डिपोजिटर छन् भनेर भने that is more than 2 crore 75 lakh. सबैजना बच्चा बाहेक सबैलाई असर परेको छ हेर। त्यस कारणले यो जसरी अहिले यहाँ जादु देखाउन खोज्दैछ, मोडर्न साइन्सको जादु चाहिँ के अरे के ममताको मर्डर केस हो। Mamata is not alive,
She is already dead.
she is not alive, त्यो चाहिँ म मान्दिनँ। त्यो अर्को के अरे इमेज क्रिएट गरेर त्यो चाहिँ म त्यो छैन मेरो विचारमा।
Divert भएको भएन।
यो खालि केसलाई प्रोलङ गरेर उनीहरूलाई नै अब मोटिभ इस्टाब्लिस होला, तर मोडलिटी मोड्युल चाहिँ थाहा भएन भनेदेखि त प्रुभ गर्न सक्दैन नि। त्यो नेपालीले चाहिँ मान्नुपर्छ अगर यसबाट छुटकारा पायो भने।
हुन्छ, समय विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.